प्रिय इजमेराल्दा, म आज पनि सम्झन्छु त्यो बर्खी बारेको किताब। त्यही किताब हो जसले मलाई विश्व सिनेमाप्रति आकर्षित गरेको थियो। त्यसलाई मैले स्कुलको लाइब्रेरीमा फेला पारेको थिएँ। त्यो किताबको नाम थियो चलचित्र कला, लेखक लक्ष्मीनाथ शर्मा। गाता च्यातिएको त्यो किताबलाई लाइब्रेरियनले सेतो कागजले मोरेका थिए। आजकल सम्झी ल्याउँदा त्यो किताब बर्खी बारेको क्रियापुत्री जस्तो लाग्छ। त्यो किताबप्रति म ऋणी छु। त्यसले मलाई ठुलो गुण लगाएको थियो। होस्टेलको बिछौनामा सुती सुती मैले भिटोरियो डेसिका, रोबर्ट ब्रेसो, कुरोसावा र फेडेरिको फेलिनी जस्ता सिनेमाका महान निर्देशकहरूबारे पहिलो ज्ञान प्राप्त गरेको थिएँ। तिनै निर्देशकहरूले मेरो सिने चेतनालाई विस्तार गरेका हुन्। रचनाधर्मिताको सन्दर्भमा साहित्य र सिनेमा एक अर्काका बैरी नभई बरु हमसफर हुँदा रहेछन् भन्ने कुरा तिनैले मेरो कानमा साउती मारेका हुन्। प्रिय इजमेराल्दा, फेसबुकको मेसेन्जर बक्समा नगरकोटी कस्ता फिल्महरू रुचाउँछ भनी जिज्ञासा राख्दै तिमीले लेखेकी थियौ। प्लिज केही फिल्महरूको लिस्ट दिनुहोस् so that I can more or less understand the literary stuff you have been writing in Nepali literature. यो ओपन लेटर तिम्रै जिज्ञासाको उत्तर हो। आशा छ मैले संक्षिप्त चर्चा गर्ने केही फिल्महरू पुरा हेर्नेछौ र केहीलाई भने अधुरा नै छाड्नेछौ। लौ त, म अब चर्चा गर्नेछु 10 देशका 10 फिल्म जसलाई मैले रुचाएँ, प्रेम गरेँ। पहिलो film Wild Strawberries, a film from Sweden. Director हुन् इङ्मार बर्गम्यान। प्रिय इजमेराल्दा, इङ्मार बर्गम्यानलाई म सिनेमाको सिनियर सिटिजन भन्न रुचाउँछु। यिनका फिल्महरू हेर्दा मलाई लामो होलिडेमा गए जस्तो आनन्दको अनुभूति हुन्छ। नेपाली साहित्यमा केही नूतन कुरा र एक्सपेरिमेन्ट गरौँ भन्ने होलिस्टिक भाव मनमा आइरहन्छ। जीवन, एक्लोपना, मृत्यु बर्गम्यानका विषयवस्तु हुन्छन्, जसलाई वैयक्तिक स्वतन्त्रताका सङ्कटहरूमाझ यिनी असरल्ल छरिदिन्छन्। सपना र रहस्यद्वारा यिनले आफ्नो फिल्मलाई श्रृङ्गार गर्छन्। कसैले बर्गम्यानको नामोच्चारण गर्छ भने बुझ्नुपर्छ ऊ बोयफ्रेन्ड या गर्लफ्रेन्ड बनाउन लायकको पात्र हो। के तिमीले बर्गम्यानका the seventh seal, persona र क्राइज एन्ड विस्पर्स जस्ता फिल्महरू अझै हेरेकी छैनौ? हेरिहाल, जीवन छोटो छ। फिल्महरू the seventh seal, persona र cries and whispers. Wild strawberries विशेष मनपर्छ। यो एक स्वप्निल फिल्म हो, ड्रिम लाइक। सपना र स्वैर कल्पनाको फ्ल्यासब्याकमा बुनिएको यो फिल्मले यात्रामा हिँडेको एउटा बुढो प्रोफेसरको नोस्टाल्जिक कथा भन्छ। कल्पना गर त, तिमी निर्जन गल्लीमा फगत एक्लै एक्लै हिँडिरहेका छौ। चोकमा एउटा ठूलो घण्टाघर छ र विशाल घडीमा घण्टा, मिनेट र सेकेन्डको सुई नै छैन। समय लिटरल्ली गायब छ अनि कफिन बक्समा तिम्रो आफ्नै लास छ। ब्लो अप सुरुमै भनौँ क्यारे, ब्लो जबसित यो फिल्मको कुनै सेक्सुअल साइनो छैन। अति एक्साइटेड भइकन नझुक्किनु। यो फिल्मले लन्डनको एक फेसन फोटोग्राफरको रहस्यमय कथा भन्छ। माइकल एन्जेलोको कथा भन्ने शैली उनका अरू फिल्म the Eclipse, ला भेन्चुरा र बियोन्ड the क्लाउड्सहरू झैँ यो फिल्म पनि अविश्वसनीय पाराको छ। काउन्टर कल्चरको मास्टरपिस मानिने यो फिल्ममा कथानकको सूक्ष्मतालाई ज्यादै मिहिन ढङ्गमा केस्रा केस्रा केलाउँदै प्रस्तुत गरिएको छ। दृश्य कम्पोजिसनमा माइकल एन्जेलो अद्भुत लाग्छन्। यिनलाई मास्टर अफ कम्पोजिसन अनायासै भनिएको होइन भन्ने कुरा फिल्म हेर्दा तिमीलाई स्व आभास हुनेछ। What a thrill! फिल्मको कथा भन्दिन, आफै हेर्नु र चाल पाउनु। अर्को फिल्मको नाम हो The Lobster, a film from Greece, directed by Yorgos Lanthimos. Kafka, Dostoevsky र मुराकामीलाई मिलाइदेऊ, योर्गोस लान्थिमोसका फिल्महरू बन्छन्। डिस्टोपियन ब्ल्याक कमेडीको लान्थिमोसियन संसारमा तिमीलाई हार्दिक स्वागत छ। तिमी अझै सिङ्गल छौ भने 45 दिनभित्र तिमीले आफ्नो सोलमेट रोजिहाल्नुपर्नेछ, नत्र कुनै पशुमा रूपान्तरण हुन तिमी तयार हौ। म जस्तै तिमी पनि यदि दुर्भाग्यवश राइटर हौ भने फिल्मको स्क्रिन प्ले तिमीलाई जरुर आकर्षक लाग्नेछ। लान्थिमोस मैले पछिल्लो पटक रुचाएका निर्देशक हुन्। यिनीद्वारा निर्देशित डग टुथ हेर या The Killing of a Sacred Deer। मलाई लाग्छ यिनको सिनिकल वे अफ स्टोरी टेलिङलाई प्रेम नगरी तिमी कहाँ यसै उम्कन सक्छौ। नजिकको भिडियो लाइब्रेरीबाट लबस्टरको डिभिडी किन र फिल्म हेरिहाल, पछि व्यर्थमा किन पछुताउने। अर्को फिल्म छ जर्मनीको, a film directed by Tom Tykwer, Run Lola Run। Perfume the Story of a Murderer हेरेर नै म मिस्टर टिकवारको फिल्म खिच्ने अन्दाजको प्रशंसक बनेको हुँ, तर म रन लोला रनको फ्यान हुँ। यो गजब ओ गजब फिल्म हो। A joyful ride, totally engaging and engrossing। आँखा झिम्किँदा दृश्यहरू चिप्ली पो गयो कि भन्ने चिन्ता लाग्ने। सुरुदेखि अन्त्यसम्म फिल्मले यसरी बाँधेर राख्छ कि त्यसबाट मुक्तिको कुनै उपाय नै छैन। बिचरी लोला आफ्नो प्रेमीको ज्यान बचाउन उसलाई 20 मिनेटभित्र 1 लाख डच मार्क जुटाउनु छ। पैसा जुटाउन घरबाट निस्केकी लोला फिल्मभरि दगुर्या दगुरै गर्छे। उसको दौडसित तिम्रो मन पनि दौडिन थाल्छ। फिल्मका तीनवटा वैकल्पिक अन्त्यमध्ये तिमीले एकलाई छान्नु पर्नेछ। कुन छान्छौ तिम्रो मर्जी। Run Esmeralda run. My next film is Japon, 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 a film from Mexico। निर्देशक हुन् कार्लोस रिगादास। मेक्सिकन फिल्मकार्स भन्नासाथ तिमीलाई नगरकोटीले अलेहान्द्रो गोन्जालेज, अल्फोन्सो कुरोन र गुएलर्मो डेल टोरोहरूको चर्चा गर्नेछ भन्ने लाग्ला। त्यस्तो लाग्नु प्राकृतिक हो। यिनै थ्री अमिगोजले अचेल हलिउडमा उधुम मचाएका छन्। तर प्रिय इस्मेराल्दा, मेरो लागि Hollywood who the hell cares. Japon एक डिस्टर्बिङ फिल्म हो। मिस्टर रिगादास यो फिल्मको कुनै टाइटल नाम राख्न चाहँदैनथे। उनलाई नामविहीन फिल्म बनाउनु थियो र यसलाई बनाए। तर फेस्टिभलमा दर्ता गर्दा फिल्मको नाम चाहियो, नत्र नो एन्ट्री। त्यस क्षण उनले जापान लेखिएको कुनै म्यागजिन देखे। पछिल्लो ए को सट्टा ओ राखेर JAPON Japon भनी फिल्मको नाम दर्ता गरे। अस्तित्ववादी कला र दर्शन चिन्तनका अनुरागी कार्लोस रिगादास मस्त मौला निर्देशक हुन्। यिनका प्रमुख पात्रहरू जगतमा रुमल्लिएका यस्ता पात्रहरू हुन् जो स्पिरिचुअल यात्रामा त लाग्छन्, तर त्यो यात्रा कहाँ गई टुङ्गिने हो कुनै निश्चित ठेगान छैन। जापोन कार्लोसको पहिलो फिल्म हो जसले एउटा चित्रकारको कथा कहन्छ। चित्रकार आफ्ना सारा कुराहरू त्यागी आत्महत्या गर्ने उपयुक्त ठाउँको खोजमा हिँडेको छ। तिमी पनि उसैको पछि लाग। पेन्टरहरूप्रति तिम्रो मनमा अलिकति पनि प्रेम छ भने उसलाई पछ्याउ, पछ्याउँदै जाऊ। आत्महत्या गर्नबाट उसलाई जोगाउन सक्छौ भने जोगाऊ। जाऊ इस्मेराल्दा, जाऊ, एउटा चित्रकारलाई बचाऊ। चित्रकारहरू बिना यो जगत रङ्गहीन हुन्छ, कलरलेस हुन्छ। My next film is Samsara, a film from America, director Ron Fricke. Baraka त तिमीले अवश्य पनि हेरेकी हौली, जसको ओपनिङ दृश्य नेपालका सुन्दर ल्यान्डस्केपहरूबाट गरिएको छ। त्यो फिल्म बारका तिमीले जरुर एन्ड जरुर हेरेकी हौला। संसारा त्यसैको सिक्वेल हो जो टोरेन्टो फिल्म फेस्टिभलमा प्रिमियर गरिएको थियो। दलाल, सिन्डिकेटर्स, माफियाज र पदलोलुप पोलिटिसियन्सका विसङ्गत विकृत अनुहारहरू घरिघरि हेर्नुपर्दा तिम्रो आँखा प्रदूषित भएको हुनसक्छ। सहरको धुवाँ र धुलोले तिम्रो आँखा मैलो भएको हुनसक्छ। यस्तो बेला तिम्रो आँखालाई शीतल र पवित्र पार्न संसारा जस्तो I drop चाहिन्छ, फिल्म चाहिन्छ। रोन फ्रिका मूलत time lapse photography plus large format सिनेमाटोग्राफीका निम्ति चिनिन्छन्। यिनको अद्भुत सिनेमाटोग्राफीको सम्मान एवं प्रेमका खातिर पनि यो फिल्मलाई हेर्नु नितान्त आवश्यक भएको हो। यो नन न्यारेटिभ डकुमेन्ट्री फिल्मको प्रभाव तिम्रा क्रिएसनहरूमा प्रतिबिम्बित हुन थाल्यो भने तिमी धन्यवादका पात्र हुनेछौ। A great visual delight, a beautiful poetry. प्रिय इस्मेराल्दा, बन्द आँखा खोल्नु, मनोत्सव मनाउनु, पासपोर्ट र भिजा बिना विश्वयात्रा इच्छा गर्ने भए यो फिल्म हेर्नु। अर्को फिल्मको नाम The Double Life of Veronique, a film from Poland. And here comes an amazingly beautiful film from one of my beloved directors, Krzysztof Kieslowski from Poland, The Double Life of Veronique. फ्रान्समा बस्ने भेरोनिक जवान र सुन्दर छे। पोल्यान्डमा बस्ने भेरोनिका पनि जवान र सुन्दर छे। यो भेरोनिक र भेरोनिकाको कथा हो। दुवैको भूमिकालाई प्रसिद्ध फ्रान्सेली अभिनेत्री इरेन ज्याकोबले जीवन्तता दिएकी छन्। यही फिल्मबाट इरेनले क्यान्समा उत्कृष्ट अभिनेत्रीको अवार्ड जितेकी हुन्। इरेनलाई तिमी किस्लोव्स्कीकै अर्को फिल्म थ्री कलर्स रेडमा पनि देख्न सक्छौ। यो फिल्मले दुई आइडेन्टिकल युवतीको समानान्तर कथालाई बडो युनिक अन्दाजका साथ पेश गर्छ। एकअर्कादेखि बेखबर उनीहरूको अस्तित्व एकअर्कासित भने अनौठो किसिमले जोडिएको छ। एकै दिन दुई देशमा जन्मेका उनीहरूको जीवनका घटनाहरू जक्स्टापोज्ड छन्। प्रेम, आत्मपरिचय र मानवीय संयोगहरूको कोलाज पेन्टिङ हो यो फिल्म। यो फिल्मले तिमीलाई दृश्यहरू मार्फत अर्थ खोज्ने कला सिकाउनेछ। अर्को फिल्म छ चिलीबाट, नाम हो फिल्मको एल टोपो, निर्देशक अलेहान्द्रो होदोरोव्स्की। प्रिय इस्मेराल्दा, तिमी एकपटक जोन लेननको कल्पना गर, जो यो फिल्मको सर्वाधिकार खरिद गर्न चाहन्छ, किनभने ऊ यो फिल्म अमेरिकाभरि डिस्ट्रिब्युट गर्न चाहन्छ र होदोरोव्स्कीलाई आगामी फिल्म the Holi mountain बनाउन सहज होस् भनी $1 मिलियन दिन चाहन्छ। I am the father of midnight movies भन्ने निर्देशक होदोरोव्स्कीका मिस्टिकल्ली सरियल फिल्महरू हेर्दा तिम्रो मन मस्तिष्कलाई अनेक विश्रृङ्खलित भावधाराहरूको अन्डरग्राउन्डेड चेतनाले निर्मम प्रहार गर्नेछन्। Psychomagic, Where the Bird Sings Best, Alvina and the Dogmen लगायत The Spiritual Journey of Alejandro Jodorowsky जस्ता दर्जनौं किताबका लेखक यिनी बहुरूपिया हुन्। यिनका अनेक रूप छन्: अभिनेता, उपन्यासकार, नाटककार, theatre director, screen writer, musician, दार्शनिक, मनोवैज्ञानिक, चित्रकार, मूर्तिकार, आध्यात्मिक गुरु आदि इत्यादि। एल टोपो र the Holi mountain होदोरोव्स्कीका सर्रियलिस्ट मास्टरपिस हुन्, जो धेरै देशमा वैधानिक रूपले स्क्रिनिङ गर्न फिल्ममा छायाङ्कित विभत्सता, अश्लीलता र विषयवस्तुका कारण असम्भव भयो। तिमी एल टोपोलाई अवैध फिल्म पनि भन्न सक्छौ, तर अवैध कला, सङ्गीत र साहित्यहरू म कति मन पराउँछु भन्ने कुरा तिमीलाई थाहा छँदैछ। 9 वर्षे नाङ्गो बालकलाई घोडामा लिई मिस्टिकल ल्यान्डस्केपहरूमा घुम्ने एक रहस्यमय गन फाइटरको कथा यो फिल्मले भन्छ, जो मान्छेहरूको हत्या गर्दै हिँड्छ। प्रिय इस्मेराल्दा, तिम्रो मन कोमल छ। सुरुमा यो फिल्म हेर्न तिमीलाई हिम्मत जुटाउन गाह्रो पर्नेछ। एल टोपोको मुख्य भूमिकामा होदोरोव्स्की स्वयंले अभिनय गरेको यो फिल्म आँट आयो भने कुनै दिन अवश्य हेर्नु, किनभने art is an art, my dear. अब हामी कुरा गरौँ ट्राभलर्स एन्ड मजिसियन्सको, अ फिल्म फ्रम भुटान, निर्देशक खेन्से नोर्बु। Travellers and magician. तिमी स्वप्न ल्यान्डको तलासमा हिँडेकी एक स्वप्न युवती हौ र तिमीलाई यात्रामा साथ दिन आइपुगेको छ एउटा भिक्षु। झल्ला बोयफ्रेन्डहरूको कुरा त अब यस्तै उस्तै हो, तर के तिमी कहिल्यै भिक्षुसित दुई चार कदम हिँडेकी छौ? तिम्रो स्वप्न ल्यान्डबारे भिक्षुले तिमीलाई भन्नेछ, "Be careful of your स्वप्न land because when you wake up, it may not be very pleasant." भिक्षुले तिमीलाई एउटा बुढो दाउरेको यस्तो कथा हाल्नेछ, जहाँ तृष्णा, मोह र कामुकता जस्ता गुप्त आकांक्षाका कारण मनुष्य कसरी पतन हुन्छ भन्ने बोध पाइन्छ। यो फिल्मले तिम्रो निद्रालु आत्मालाई प्रेमिल सम्बोधन गर्छ। तिम्रो मनभित्र छाउने तृष्णाको कालो पर्दा जब उठ्छ, तिमी आरूका श्वेत फूलहरू चाहिँ फ्रेस एन्ड पवित्र भइजानेछौ। निर्देशक नोर्बु स्वयं एक अवतारी लामा हुन्, रिम्पोछे हुन्। ढुक्क भई फिल्म हेर्नु, यिनले तिमीलाई किञ्चित निराश पार्ने छैनन्, यसको ग्यारेन्टी म लिन्छु। मलाई लाग्छ ट्राभलर्स एन्ड मजिसियन्स मानव मनलाई ट्रिब्युट गरिएको एक सुन्दर स्पिरिचुअल फिल्म हो। सेलिब्रेटेड। अबको फिल्म छ the Turin Hearse from Hungary. निर्देशक बेला टार। फिल्मको नाम the Turin Hearse. Friedrich Nietzsche यो फिलोसफिकल ड्रामामा कहीँ कतै देखा पर्दैनन्, तर उनको सोलफुल उपस्थिति र आभास 2 घण्टा 26 मिनटभरि भइरहन्छ। एउटा घोडा छ जसको कारण नित्से साइकोसिसमा गएको हो भन्ने कुरा फिल्मको ओपनिङ न्यारेसनमा हामीलाई बताइन्छ। सन् 2011मा निर्मित बेला टारको यो अन्तिम ब्ल्याक एन्ड व्हाइट मास्टरपिसमा केवल दुई बुढाबुढी पात्रहरू मात्र छन्। 6 दिनका सामान्य दिनचर्याहरू पुनरावृत्ति भइरहन्छन्। कता कता तिमीलाई स्यामुअल बेकेटहरूको थिएटर अफ एब्सर्डिटीको झल्को आउनेछ। फगत 30वटा सर्ट्समा फिल्म खिचिएको छ। फिल्मभरि एक नासले हुरी चल्छ। त्यसले तिम्रो शान्त मस्तिष्कमा हुरिकेन ल्याइदिन्छ। मलाई विश्वास छ त्यो हुरिकेनले तिम्रो मगजमा जम्मा भएका सम्पूर्ण कुँडा कर्कटहरूलाई बढारीवरी उडाइलानेछ। तिमी धन्य हुनेछौ। यो फिल्मका प्रत्येक फ्रेमलाई तिमी प्रेम गर्न थाल्नेछौ। तिम्रो हृदयभित्र बेला टारको मौन भाषाप्रति अनुराग पलाउनेछ र यी सुदूर हङ्गेरियन सिने स्रष्टाका डिभिडीहरू खोज्न तिमी काठमाडौँका अघोर गल्लीहरूमा म झैँ हिँड्न थाल्नेछौ। प्रिय इजमेराल्दा, मलाई विश्वास छ काठमाडौँका अघोर गल्लीहरूमा कुनै दिन हाम्रो भेट हुनेछ। अघोर गल्लीको पुछारमा अवस्थित तान्त्रिक क्याफेमा म तिमीलाई लिएर जानेछु। त्यही तान्त्रिक क्याफेको एकान्त भुइँगलमा बसी म तिमीसित कम्तीमा पनि 100 देशका 100 निर्देशकहरूका 100 फिल्महरूमाथि सविस्तार चर्चा गर्नेछु र त्यही भेटमा विनोद पौडेलको स्क्रिन प्लेमा जोयस पाण्डेद्वारा निर्देशित नेपाली चलचित्र साँघुरोको सुमधुर परिचर्चा अर्थात् परीहरूले गर्ने चर्चा समेत म गर्नेछु। आजलाई यति नै। 10वटै फिल्मले चित्त बुझाऊ। ल, तिम्रो कुमार नगरकोटी। शनिबार 24 चैत 2074 तदनुसार अप्रिल 7, 2018।